कोरोना भाइरस सम्बन्धी उच्चस्तरीय समन्वय समितिको कार्यदलले लकडाउन एक साता थप गर्नुपर्ने राय सरकारलाई दिएको छ। यद्यपि यसबारे मन्त्री परिषदले निर्णय भने गरिसकेको छैन। कोभिड–१९ सम्बन्धी उच्चस्तरीय समन्वय समितिले लकडाउन प्रभावकारी भएकै कारण कोरोना नियन्त्रणको प्रयास सही ट्र्याकमा रहेको निष्कर्ष निकालेको छ। यद्यपि बैठकमा केही हिमाली जिल्लामा लकडाउन खुला गर्ने, क्षेत्रगत रूपमा खुकुलो बनाउने लगायतका विकल्प समेत आएका थिए। यस लगतै बसेको कार्यदलको बैठकले वैशाख १५बाट एक साता लकडाउन लम्ब्याउनु पर्ने राय दिएको छ। यसपछि अर्को मोडेलमा जान सकिने बैठकले निर्णय गरेको छ। त्यही राय लिएर समन्वय समितिका संयोजक उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल सहितका मन्त्रीहरू बालुवाटार पुगेका थिए। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कार्यदलको राय र बैठकमा आएका विकल्पहरूका बारेमा ब्रिफिङ गरेका छन्।
कोरोना भाइरसको संक्रमणको विरुद्धमा एकताबद्ध भएर लागिरहनुभएका म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कोरोना भाइरस विरुद्धको यो लडाइँमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको निर्देशनमा हामीहरू क्रियाशील छौँ र उहाँको निर्देशनमा हाम्रो यो क्रियाशील शक्ति यसमा विजय प्राप्त गर्न सफल हुनेछ। यो उच्चस्तरीय समन्वय समितिको तर्फबाट जे निर्णयहरू भएका छन्, जे योजनाहरू अगाडि सारिएका छन्, त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा सबैको साथ सहयोग हामीले पाइरहेका छौँ। यस सिलसिलामा म सबैभन्दा पहिले चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूले जुन एउटा जोखिम मोल लिएर पनि सङ्क्रमित र सम्भावित सङ्क्रमितहरूको उपचार गर्ने, जाँच गर्ने काममा भूमिका खेल्नुभएको छ, म उहाँको प्रशंसा गर्न चाहन्छु। र यस्तै हाम्रा सुरक्षाकर्मीहरू जसले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, उहाँहरूलाई पनि म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सञ्चार क्षेत्रमा क्रियाशील रहनुभएका साथीहरू जसले सही सही समाचार सम्प्रेषण गर्ने काममा योगदान पुर्याउनु भएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस सिलसिलामा म के आग्रह गर्दछु भने सही समाचार जनतालाई सम्प्रेषण गरेर यति बेलाको गम्भीर परिस्थितिलाई गम्भीरताका साथ बोध गर्नको लागि सहयोग पुर्याउने हिसाबले तपाईहरूको भूमिका आवश्यक छ। सम्पूर्ण सञ्चारकर्मी साथीहरूले त्यस दिशामा ध्यान दिनुपर्ने जरुरी छ। यति बेला जनताहरू जुन समस्यामा परिरहेका छन् त्यसमा हाम्रा प्रदेश तहका सरकारहरू, स्थानीय तहका सरकार सबैले मिलेर र त्यहाँका स्थानीय प्रशासन, सुरक्षा निकायका पदाधिकारीहरूसित समन्वयात्मक ढङ्गले कामहरूलाई अगाडि बढाउनु पर्छ। यो लडाइँ कुनै केन्द्रीय सरकार वा राज्यको तर्फबाट घोषणा गरिएको मात्रै लडाइँ होइन, यो आम जनताले एकताबद्ध भएर मिलेर लड्नुपर्ने लडाइँ हो। यो लडाइँ यस्तो लडाइँ हो जो सभ्यताको विरुद्धमा, समृद्धिको विरुद्धमा र अहिलेसम्म मानव जातिको जुन उत्थान र विकास भएको छ त्यसको विरुद्धमा देखा परेको यो सङ्क्रमणको विरुद्धको लडाइँ हो। यसमा सम्पूर्ण जनताको एकता जरुरी छ। हामी एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। म यस उद्देश्यका लागि सबै दाजुभाइ दिदीबहिनीहरूलाई, विभिन्न सङ्गठनमा आबद्ध रहनुभएका सबै महानुभावहरूलाई, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि साथीहरूलाई, नेताजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीहरू हाम्रा व्यवहारहरूलाई व्यवस्थित बनाएर अहिलेको चुनौतीलाई सामना गर्ने हिसाबले हाम्रा व्यवहारहरूलाई अलिकति परिमार्जित गरेर हामी यो सङ्क्रमणको विरुद्धमा जुझ्न सक्छौँ, जित्न सक्छौँ र सभ्यता र संस्कृतिको रक्षा गर्न सक्छौँ। यस दिशामा हामीहरू सबै अगाडि बढौँ।
समितिले आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडानमा जारी प्रतिबन्ध भने जेठ २ गतेसम्म पुर्याउने निर्णय पनि गरेको छ। यसैबीच नेपालमा कोरोना संक्रमित ४९ जना मध्ये १२ जना निको भएर घर फर्केका छन्। पछिल्लो पटक बागलुङमा उपचाररत १९ वर्षीय युवती कोरोना संक्रमणबाट मुक्त भई घर फर्केकी छन्। यसअघि उनीसँगै संक्रमित भएकी ६५ वर्षीय महिला पनि उपचारपछि निको भएर घर फर्किसकेकी छन्। भरतपुर अस्पतालले निको भएका एकजना कोरोना संक्रमितलाई शनिबार डिस्चार्ज गरेको छ। उक्त अस्पतालमा उनकी आमा पनि उपचाररत रहेकाले अस्पतालले डिस्चार्ज गरे पनि आमा निको भएपछि सँगै घर जाने भन्दै उनी घर भने गएका छैनन्। २७ वर्षीय ती युवक र उनकी ६३ वर्षीय आमालाई गत वैशाख ५ गते कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो।
अहिले नेपालमा 37 जना कोरोना संक्रमितहरू उपचारको क्रममा रहेका छन्। तीमध्ये 30 जना विराटनगरमा उपचाररत छन्। यसैबीच क्वारेन्टाइनमा रहेका केहीमा औलोको संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार क्वारेन्टाइनमा रहेकाहरूको परीक्षण गर्दा केहीमा औलोको रिपोर्ट पोजिटिभ आएको छ। यद्यपि उनले कहाँको क्वारेन्टाइनमा रहेका कतिजनामा औलोको संक्रमण देखियो भन्ने कुरा खुलाएका छैनन्। त्यसैले क्वारेन्टाइनहरूको गुणस्तर वृद्धि गर्नुपर्ने देखिएको उनले बताएका छन्। औलो लामखुट्टेको टोकाइबाट हुन्छ। विश्वमा औलोका कारण प्रत्येक 2 मिनेटमा एकजना बच्चाको ज्यान जाने गरेको छ र गर्मीयाममा यसको प्रकोप बढ्ने गर्दछ।
क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको आजको संख्या 14,731 छ। सबैभन्दा कम बागमती प्रदेशमा 131 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने सबैभन्दा धेरै प्रदेश नम्बर 5 मा 7,956 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका शंकास्पद तथा बिरामीहरूको संख्या 87 छ। काठमाडौँ उपत्यकाभित्र 3वटा र उपत्यका बाहिर 84वटा आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर हो, 1133 र 1115, जसमा गत 24 घण्टामा 1900वटा कलहरू आएका छन्। ती कलहरूलाई हाम्रा चिकित्सक तथा स्वास्थ्यकर्मी साथीहरूले एड्रेस गर्नुभएको छ, विभिन्न प्रश्नको उत्तर दिनुभएको छ कल सेवा मार्फत। हाम्रो दुईवटा मोबाइल एप्लिकेसनहरू छ। मोबाइलमा हाम्रो स्वास्थ्य नामको एप्लिकेसन, त्यसैगरी वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनमा हालसम्म 25,906 जनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ। यो भनेको आफ्नो स्वास्थ्य स्थितिको बारेमा उहाँहरूले आफ्नो विवरण त्यहाँ भर्नुहुन्छ र गत 24 घण्टामा जम्मा 3 जनाको शंकास्पद सम्भावित संक्रमित देखिनु भएको छ र हालसम्म त्यो रेड जोनमा पर्ने जो सम्भावित संक्रमितहरू हुनुहुन्छ उहाँहरूको संख्या 290 पुगेको छ। उहाँहरूलाई हाम्रो स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत ट्रेसिङको कार्य भइरहेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। हिजो दमकको झापाको दमकमा एक 62 वर्षीय पुरुषमा PCR positive देखिएकोमा उहाँको थप विवरण प्राप्त भएको छ। उहाँको छोरा चैत्र 4 गते दुबईबाट आउनुभएको र उहाँसहित 3 जनाको परिवारको सदस्यहरूमा RDT positive देखिएको थियो र RDT positive देखिएकाहरूमध्येलाई PCR प्रविधिबाट टेस्ट गर्दा उहाँ 62 वर्षीय पुरुषमा पोजिटिभ देखिएको हो। हिजै धौलागिरी प्रादेशिक अस्पताल बागलुङमा कोभिड-19 को उपचारमा रहेकी 19 वर्षीय महिलाको डिस्चार्ज भएको छ। उहाँ रोगमुक्त हुनुभएको छ, स्वास्थ्य लाभ गरी घर फर्किसक्नु भएको छ। त्यसैगरी भरतपुर अस्पतालमा उपचारको क्रममा रहेका एकजना 27 वर्षीय पुरुषको पनि आज 8औं दिनमा दुवै टेस्टहरू नेगेटिभ आएपछि डिस्चार्जको क्रममा हुनुहुन्छ। हालसम्म संक्रमितको संख्या 49 छ, जसमध्ये 12 जना निको भएर घर फर्किसक्नु भएको छ। हालै धनगढीमा हाल 1 जना, वीरगञ्जमा 5 जना, भरतपुरमा 1 जना र विराटनगरमा 30 जना गरी जम्मा 37 जना उपचारको क्रममा हुनुहुन्छ र हामीलाई प्राप्त रिपोर्ट अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। आज विश्व औलो दिवस हो। आफैबाट सुरु गरौँ, औलोलाई शून्यमा पुर्याउँ भन्ने नारासहित यो विश्व औलो दिवस मनाइँदैछ। यसको नारा सो रहेको छ। औलोको कारण विश्वमा प्रत्येक 2 मिनेटमा एकजना बच्चाको ज्यान जान्छ। नेपालले पनि सन् 2025 सम्ममा औलो मुक्त देश घोषणा गर्ने लक्ष्य लिएको छ। यो औलो रोग लामखुट्टेको टोकाइबाट हुन्छ। गर्मीयाममा यसको प्रकोप बढी देखिन्छ। अब गर्मी याम सुरु भएको हुनाले यसको प्रकोप देखिने समय पनि आउँदैछ र यसै परिप्रेक्ष्यमा हाल क्वारेन्टाइनमा रहनुभएका केही व्यक्तिहरूमा पनि औलोको परीक्षण गर्दा पोजिटिभ देखिएको छ। त्यसैले हाम्रो क्वारेन्टाइनमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ र त्यसको गुणस्तरमा पनि हामीले वृद्धि गर्दै जानुपर्ने हुन्छ। अहिले लकडाउनको पनि समय छ, हामीलाई केही फुर्सद पनि छ। त्यसले गर्दाखेरि आफ्नो यो फुर्सदको समयको पालना पनि गरौँ। आफ्नो व्यक्तिगत तथा वातावरणीय सरसफाइमा सबैले ध्यान दियौँ। आफ्नो घरभित्र, घर वरपर, करेसाबारी जस्ता ठाउँहरूमा सरसफाइ गरौँ। घर नजिकै पानी जम्ने ठाउँहरू भए त्यो ठाउँहरू पुरौँ। विशेष गरी गर्भवती महिला र बच्चाहरूलाई लामखुट्टेको टोकाइबाट जोगाउँ, झुलको प्रयोग गरौँ र उहाँहरूको अरू स्वास्थ्य स्याहारमा पनि विशेष ध्यान दिई यो अहिलेको यो कोभिड-19 को यो महामारीको समयमा औलोको पनि प्रकोप बढ्न सक्ने भएको हुनाले हामीले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट यो अनुरोध गरेका छौँ।